जय श्री राधे, जय श्रीमन नारायण। समादरणीय श्रद्धालु भक्तजन, आज हामी माघ महिनाको 15 गते शुक्र उदय हुँदैछन् भने शुक्र उदय भइसकेपछि कति दिन हामीले सुतक बार्नुपर्ने हुन्छ र कति दिनपछि हामीले शुभ काम्य कर्महरू गर्न सकिन्छ, पूजापाठ, हवन, रुद्री, विवाह, व्रतबन्ध आदि कार्यहरू हामीले कहिलेदेखि गर्न सकिन्छ र यो माघ महिनामा कुन कुन दिनमा विवाह, व्रतबन्ध आदिको नयाँ व्यवसाय सुरु गर्ने र त्यस्तै प्रकारले घर सर्ने इत्यादि जुन शुभ मुहूर्तहरू छन् ती शुभ मुहूर्तहरू यो माघभरिमा कति कति गते रहेका छन्, कुन कुन दिनमा रहेका छन्, यी सम्पूर्ण कुराहरू हजुरहरूले यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला भन्दै आउनुहोस् तिथिमितिद्वारा प्रारम्भ गरौँ। 2082 साल मङ्सिर महिनाको 27 गते शनिबार पूर्वमा शुक्र अस्त भएका थिए। 2082 साल माघ महिनाको 15 गते बिहिबारको दिनमा शुक्र उदय हुँदैछन् भने अब उदय हुने बेलामा अब रातिको यस दिनमा पश्चिममा रातिको 1:29 उदय हुँदैछन्। अब यो उदय भइसकेपछि हामीले कहिलेदेखि पूजापाठहरू प्रारम्भ गर्न सकिन्छ त, नयाँ व्यवसायहरू कहिलेदेखि प्रारम्भ गर्न सकिन्छ त भन्दा हामीले जुन 15 गते माघको 15 गते बिहिबारको दिन उदय हुन्छन् शुक्र भने त्यसको 3 दिन उतापट्टिसम्म हामीलाई के हुन्छ त भन्दा सुतक बार्नुपर्ने हुन्छ भनेर बताइएको छ शास्त्र आदिमा। त्यसैले 15 गते उदय हुन्छ, 16 गते, 17 गते, 18 गते, यो 18 गतेसम्म हामीले सुतक बार्नुपर्ने हुन्छ। त्यसैले यी 3 दिनसम्म 18 गतेसम्म पनि हामीले ती कार्यहरू हामीले हवन, रुद्री आदिको कार्यहरू हामीले गर्नु हुँदैन र शुभ कार्यहरू जो अन्य कार्यहरू गरिन्छ, हाम्रो नित्य नैमित्तिक कर्महरू जुन छन् ती गर्ने हामी गरिरहेका हुन्छौँ। तर काम्य कर्महरू, रुद्री पूजा भयो, हवन आदि कर्म भयो, विवाह, व्रतबन्ध इत्यादि कार्यहरू छन्, ती कार्यहरू हामीले 18 गतेको दिनसम्म गरिँदैन। 18 गतेसम्म त सुतक नै रहेको छ। त्यसै कारणले 19 गतेबाट सुरु हुन्छ अनि कार्यहरू पूजापाठहरू हामीले 19 गतेबाट सुरु गर्न सक्दछौँ भने यस्तो प्रकारको यो अस्तको समय रहेको छ र सुतकको समय भने अब यो माघ महिनाभरिमा शुभ मुहूर्तहरू अनेकौँ विवाहको, व्रतबन्ध आदिको हवन गर्नको लागि जुर्ने दिनहरू अनि रुद्री गर्नका लागि शिव रुद्री जुर्ने दिनहरू कहिले कहिले रहेका छन् भने हामीले यस भिडियोमा सुन्नेछौँ, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम हामी शिवबास जुर्ने दिन यानि कि रुद्री जुर्ने दिन कुन कुन गते रहेका छन् माघ महिनामा ती कुराहरू हामीले यहाँ बताउनेछौँ, ध्यान दिएर सुन्नुहोला। रुद्री जुर्ने दिन माघ महिनामा 19 गते, 22 गते, 23 गते, 24 गते, 26 गते र 27 गते यी दिनहरूमा हामीले रुद्राभिषेक गर्न सक्दछौँ, रुद्री पूजा गर्न सक्दछौँ। यी मैले भनेका जति पनि यी गतिहरू छन् माघ महिनाका, यी गतिहरूमा हामीले रुद्री पूजा गर्न सक्दछौँ। त्यस्तै प्रकारले अब अग्नि जुर्ने दिन कहिले कहिले रहेको छ हवन गर्नका निमित्त अग्नि जुर्ने, अग्निवास भएको दिन हुनु पर्यो, अग्नि जुरेको दिन हुनु पर्यो भने माघ महिनामा अग्नि जुरेका दिनहरू 19 गते, 21 गते, 23 गते, 25 गते, 27 गते र 29 गते यी दिनहरूमा हामीले हवनादि कर्म गर्न सक्दछौँ, हवन गर्न सक्दछौँ भने यी दिनहरू माघ महिनाको मात्र मैले कुरा गर्दैछु। माघ महिनामा रहेका यी दिनहरूमा हामीले यी कर्महरू गर्न सक्दछौँ। त्यस्तै प्रकारले अन्नप्राशन भनेको पास्नी गर्न, भातखुवाई गर्न कुन कुन दिन सक्दछौँ भने यानि यो अन्नप्राशन गर्न, भात खुवाई पास्नी गर्नका निमित्त त यो शुक्र अस्तले केही गर्दैन, केही मतलब व्यवधान हुँदैन भनेर बताइएको छ। किनभने भात खुवाई गर्ने समय भनेको बालकाको बच्चाको निर्धारित समयदेखि निर्धारित समयसम्म भएको कारणले गर्दा जस्तै नामाकरणका न्वारन गर्नलाई कुनै पनि व्यवधान हुँदैन, त्यस्तै प्रकारले अन्नप्राशन पास्नी गर्नका निमित्त पनि कुनै व्यवधान हुँदैन भनेर शास्त्रमा बताइएको छ। त्यसैले नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा त्यहाँनिर जुन मुहुर्तहरू बताइएको छ त्यहाँनिर अन्नप्राशनको मुहुर्त पनि बताइएको छ, जसमा 7 गते, 14 गते र 28 गतेको दिनहरू बताइएको छ भने यसमा हामीले अब यदि यो महिना माघ महिनामा अब हामीले अन्नप्राशन पास्नी गर्न खोजिरहेका छौँ भने, समय पुगेको छ भने यो महिनाको 28 गतेको दिनमा हामीले पास्नी गर्न सक्दछौँ आफ्नो बालबच्चाहरूको। त्यस्तै प्रकारले अब हजुरहरूले घर बनाइरहनु भएको छ अथवा घर बनाइसक्नुभयो अथवा कुनै नयाँ घरमा सर्दै हुनुहुन्छ, तर यो शुक्र अस्तले गर्दाखेरि सर्नै पाइएको छैन, अब कहिले सर्ने होला भन्ने लागेको छ भने यो माघ महिनामा घर सर्ने अथवा गृह प्रवेश गर्ने दिन भनेको केवल एक दिन रहेको छ, त्यो हो 28 गते। माघको 28 गते मात्र, माघ महिनाभरिमा माघको 28 गते मात्र गृह प्रवेश गर्ने शुभ साइत रहेको छ, शुभ मुहुर्त रहेको छ भने यस दिनमा हजुरहरू आफ्नो घर प्रवेश गर्न सक्नुहुनेछ, घर सर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले यो महिनाभरिमा जग राख्ने यानि कि शिलान्यास गर्ने मुहुर्त छैन। त्यसैले अब फागुन महिनामा त हुन्छ, तर फागुन महिनाको लागि हामीले फेरि अलगै भिडियो बनाउनेछौँ। तर यो माघ महिनामा अनि जग राख्ने कुनै पनि साइतहरू रहेका छैनन्। त्यस्तै प्रकारले अब यो महिनामा विवाहका कतिवटा साइतहरू छन् त भन्दा 3वटा साइतहरू माघ महिनामा रहेका छन् विवाह कर्मको लागि भने कहिले कहिले रहेको छ त भन्दा माघको 21 गते, 22 गते र 27 गते, यी 3 दिनहरूमा हामीले आफ्ना छोराछोरीहरूको विवाह आदि कार्यहरू गर्न सक्दछौँ। 21 गते, 22 गते र 27 गते माघको भने यी दिनहरूमा विवाह आदि कर्म गर्न सकिन्छ, विवाह मुहुर्त रहेको छ। त्यस्तै प्रकारले यो माघ महिनामा व्रतबन्धको कुनै पनि मुहुर्त रहेको छैन। र यदि हजुरहरूले व्यापार व्यवसाय यदि प्रारम्भ गर्न खोजिरहनु भएको छ र यो शुक्र अस्तले गर्दा रोकिरहनु भएको थियो, कुनै व्यवसाय व्यापार बिजनेसहरू कुनै पनि आरम्भ गरौँ भनेको यो शुक्र अस्तले गर्दा प्रारम्भ गरिएन, किनभने शुक्र अस्तमा गर्नु हुँदैन भनेर भने हजुरहरूका लागि व्यापार व्यवसाय कुनै पनि व्यवसाय बिजनेस प्रारम्भ गर्नका लागि माघ महिनामा 24 गते र 28 गतेको दिन अति नै राम्रो दिन रहेको छ। यो व्यापार व्यवसाय प्रारम्भ गर्ने शुभ मुहुर्त यो 2 दिन रहेको छ माघ महिनामा 24 गते र 28 गते भने यस दिनमा हजुरहरूले नयाँ व्यवसायहरू प्रारम्भ गर्न सक्नुहुनेछ। नयाँ व्यवसाय बिजनेसहरू, नयाँ कुनै पनि कार्यको सुरुवात थालनी गर्न यस 2 दिनमा सक्नुहुनेछ भने यस्तै प्रकारले जब यी कर्महरू गरिरहँदा गुरुजनहरूसँग, गुरुदेवहरूसँग, पण्डित गुरुदेवहरूसँग हजुरहरूले परामर्श लिएर, सल्लाह लिएर र शुभ मुहुर्त, शुभ साइत बेला, राम्रो शुभ बेला, अमृत बेला इत्यादि बेलाहरू पारेर यी कार्यहरू गर्न मैले अनुरोध गरेँ भन्दै र अन्य कार्यहरू जस्तै प्रकारले हाम्रा आफ्ना नानीबाबुहरूको कान छिड्ने कार्यहरू भयो, त्यस्तै प्रकारले मुण्डन आदि कार्य भए, जस्तै कपाल काट्ने, पहिलोपटक कपाल काट्ने, पहिलोपटक कान छेड्ने कार्यहरू छन्, ती कार्यहरू पनि अब 19 गतेपछि हेराएर राम्रोसँग गुरुजनहरूसँग हेराएर राम्रोसँग राम्रो शुभ मुहुर्तहरू पारेर हजुरहरूले यी कार्यहरू पनि प्रारम्भ गर्न सक्नुहुनेछ भने अरू कुनै यदि कुनै कुराहरू जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री नारायण।